यो कटुन्जे ताम्राकार हाउसको अलिकति ओह्रालो बाटोमा पर्छ। त्यहाँ चाहिँ हामीले जग्गा किन्दाखेरि राजकुलो रहेछ। राजकुलो उहाँले ऋषिकेश पोखरेलले अघि भन्नुभयो उहाँहरूकोतिर राजकुलो छैन, सायद मलाई नै भनेको जस्तो मलाई लागेर बोल्न नचाहँदा नचाहँदै पनि म उठेको हुँ। अनि राजकुलो रहेछ। अब दलाल मार्फत किनेको जग्गा त्यो चाहिँ यहाँ तल चाहिँ अलिकति 6 फिटे राजकुलो छ है दिदी भनेर भन्नुभयो। अब होला त अनि हामीलाई त तराईको मान्छे, राजकुलोको र पनि थाहा नभएको मान्छे, त्यस कारणले चाहिँ हामीले त्यो जग्गा किन्यौँ। माथिबाट यो वाल लगाएको माथिबाट चाहिँ सबै तपाईँहरूको हो, यो तल चाहिँ 6 फिटको राजकुलो छ भन्दा अब कुलो त जहाँ पनि हुन्छ भन्ने हिसाबले किन्यो। आखिरी घर बनाउनलाई पिल्लर गाड्ने बेलामा चाहिँ ओडाले आएर छेकिदियो। एक महिनासम्म लफडा भयो, हामीले नजानेर होला। अनि त्यसपछि ओडाले चाहिँ मापदण्ड छुट्याइदिए अनुसारले घर बनायौँ। अब अहिले चाहिँ त्यही राजकुलोमा सत्यदेवीले राजकुलोमा घर बनाएको छ भनेर अब उहाँहरूलाई पनि टाउको दुखाइरहेछ क्यार, अहिले आएर बुझ्दैछु। छिमेकी नै हो फेरि उहाँहरूको तल्लो रोड, हाम्रो माथिल्लो रोड, अनि माथिल्लो रोड, अनि माथिल्लो रोडमा राजकुलो छ। उहाँहरूलाई तल्लो टोलमा चाहिँ के राजकुलोले हानि नोक्सानी गर्यो एउटा कुरा। अर्को कुरा, मैले वडा कार्यालयमा घर बनाउँदा मेरो नाममा छ जग्गा, मेरो नाममा छ घर। मैले घर बनाउँदा वडाको नियम अनुसारले तपाईँहरूले नगरपालिकाले बाटो विस्तार गर्दै आएका खण्डमा हामी चाहिँ बाधा विरोध नगरिकन हामी नगरपालिकाको मापदण्ड छोड्नेछौँ भनेर लिखितमा मैले वडा कार्यालयमा दिएको हुनाले मैले घर बनाएको छु। अब मेरो घरको पिल्लरै जान्छ भने पनि त्यो नगरपालिकाले बाटो विस्तार गर्दै आउँदा त मैले भत्काउनै पर्छ, अनि अरूले टाउको दुखाउने कारण पनि छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति सत्यदेवीको घर चाहिँ राजकुलोमा सत्यदेवी, अनि मेरो घर परारको साल चाहिँ पल्लो टोलको ढल खन्दै ढल विस्तार गर्ने ढलको पाइप राख्ने क्रममा चाहिँ त्यही राजकुलोबाट ओम शान्ति टोलमा लान दिएन। अनि नदिए चाहिँ झर्ने त तलतिर हो नि त, तिमीहरूको टोलबाट पानी आयो भया हुन्छ। अब पानी त मासतिर जान्छ त, पानी त तलतिर जाने हो नि त। अनि पानी तल गएको छ, अनि तिमीहरूको टोलबाट ढल आयो, पानी आयो, 100 फिटको पानी आयो भनेर चाहिँ उहाँहरू सधैँ लडाइँ गर्न आउने हाम्रो टोलमा। अनि हुँदाहुँदै ल नि त अब राजकुलोबाट लाने भनेर कुरा भयो, ल लानुहोस् न त, राजकुलो त सबैको साझा हो भनेर चाहिँ राजकुलोबाट पाइप राख्ने क्रममा, ढलको पाइप राख्ने क्रममा चाहिँ हाम्रो कम्पाउन्डको वाल ढल्यो। साउनको महिनामा खन्नुभयो, कम्पाउन्ड वाल ढलेर घर जोखिममा पर्यो। परिसकेपछि डोजरले यसो गरेर ठेलेर राख्यो मेरो घरलाई। अनिखेर वडा कार्यालयमा गएर अनि उ गरेपछि अब त्यो ढल निकास कम्पनीहरूले कसले वडा कार्यालयहरूले सहयोगमा त्यो 6 महिना वर्ष दिन लागेर त्यो बल्ल बल्ल बनेछ।